बिहान 20 बजेको इस खबरमा आज पनि म एक्लैको नमस्कार। प्रसङ्ग सुरु गरौँ आजका मुख्य मुख्य खबरका मूल शीर्षकहरूबाट। आज बिहान टोकियोबाट उडेको बस पानी जहाजसँग ठोकियो। यो चैत महिनामा धेरै विवाहको लगन भएकोले आफ्नी गर्लफ्रेन्ड जोगाउन गाह्रो। र एकजना झापालीले कोरियन भाषा भनेर तामाङ भाषा सिकाएर फरार। अब खबरहरू विस्तारमा। आज बिहान नेपालको राजधानी टोकियोबाट नेपालकै दुर्लभ अनि विकट ठाउँ काठमाडौँको लागि उडेको क काकी अ आ इ नम्बरको बस लामखुट्टेको खुट्टामा ठोकिएर दुर्घटनाग्रस्त भएको छ र त्यो दुर्घटनामा परी 90 जना मध्ये 100 जना भ्यागुता ऐया पनि भन्न नपाई उनीहरूको मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ।